होइन, 17 बार आए। उनलाई प्रभुले प्रत्येक पटक उनलाई बाँकी राख्नुभयो, अरू सबैलाई आफूमा लीन गराइदिनु भयो। किन? यी चाहिँ जरासन्ध चाहिँ हाम्रो पनि कार्य साधक हुन्। हामी खोजेर जानुपर्नेलाई यिनी बटुलेर ल्याउँछन्, सबैलाई उद्धार गर्नेछ। अब त समय व्यतीत भयो, एक दिनको कुरा हो। काल यवन भगवानसँग युद्ध गर्न आउने कुरा प्रभुले सुन्नुभयो। जब सुन्नुभयो तत्पश्चात अब काल यवनसँग युद्ध गरौँ, जरासन्ध आउला, जरासन्धसँग युद्ध गरौँ, काल यवन आउला। त्यसैले अब कुनै उपाय गर्नु पर्यो। प्रभुले विचार गर्नुभयो र समुद्रसँग गएर अलिकति स्थान माग्नुभयो, जहाँ विश्वकर्माले दिव्य भवनहरू बनाइदिनु भयो। आज भगवानको उमेर 25 वर्ष पूर्ण भएको छ। तब भगवानले तेस्रो धामको रूपमा द्वारका धामको निर्माण गरिबक्स्यो र सारा मथुरावासीहरूलाई लिएर गएर सुरक्षित भगवानले राखिबक्स्यो। बोले द्वारका धाम की जय। द्वारका धामको प्रभुले जब निर्माण गरिसके पछाडि यता मथुरावासीहरू त सुरक्षित भए। अब कालयवनसँग युद्ध गर्न भनेर जब प्रभु सवारी भयो, कालयवन लखेट्दै लखेट्दै जान लाग्यो भगवानलाई। भगवान पनि गएर एउटा गुफामा गएर लुक्नुभयो, जहाँ मुचुकुन्द सुतिरहेका थिए र आफ्नो पिताम्बर निकालेर मुचुकुन्दलाई ओढाइदिनु भयो। कालयवन दौडँदै गयो, ए मलाई दौडाएर तिमी आफू चाहिँ बडो आनन्दले सुतिरहेका छौ। आज भगवानको पिताम्बर देख्दा लाग्यो भगवान नै सुतेको हो। भगवानलाई आफ्नो पाद प्रहार गर्यो। जब पाउले प्रहार गर्ने बित्तिकै मुचुकुन्दको आँखा खुल्यो। यसो हेरेको त आज आँखाबाट निस्केको ज्योतिद्वारा कालयवन जलेर भस्म भयो। ओहो, मबाट के हुन गयो? वरिपरि हेरेको साक्षात् परब्रह्म परमात्मा भगवान श्रीहरि जब देख्नुभयो मुचुकुन्दले हृदय गदगद भयो, प्रभु आज म अति भाग्यमानी रहेछु। ती व्यक्तिहरू जसले मानव जीवन पाएर पनि चरणकमलबाट विमुख छन् भने ती आफूले आफूलाई कसरी मानव भन्नुन्? तर म आज कहाँ सुतिरहेको व्यक्तिलाई जगाउन हजुर सवारी भयो, म धन्य भएँ प्रभु। भमापवर्गो भ्रमतो यदा भवेत् जनस्य तर्ह्य च्युत सत समागमा सत्सङ्गमो यर हितदैव सद्गतो परावरेशे त्वयि जायते मति। हुने भयो मुक्ति भने कुनै दिन भेटिन्छ पहिले हरिभक्त सज्जन सत्सङ्ग हो कि निज भक्तको गति हजुर मलाई पूर्वको रति। हे भगवान, यदि हजुरको कृपाको उदय दिन आएको छ भने मैले भगवान खोज्न जानु परेन, भगवानले मलाई खोजेर सवारी भयो। त्यसैले मुक्ति हुने दिन आइसकेको छ भने द्वारमा नै भगवत भक्तहरू भेटिन्छन्, सत्पात्रहरू भेटिन्छन्। यदि दुःख पाउन लेखिया छ भने हजारौँ वर्ष दौडी पनि सत्पात्रको आश्रय भेटिँदैन। आज कहाँ सुतिरहेको म जस्तो तुच्छ जीवात्मालाई उद्धार गर्न हजुर सवारी भयो, म धन्य भएँ प्रभु। आज माग्नुमा मलाई मुक्ति दिइबक्सोस् न। भगवानले भन्नुभयो हजुरलाई मुक्ति मिल्दैन अहिले। किन प्रभु? हजुरको दर्शन पाएर पनि मुक्ति मिल्दैन? दर्शनले मात्र कहाँ मुक्ति मिल्छ महाराज? जबसम्म हजुरले नाम सङ्कीर्तन गर्नु भएन तबसम्म चित्तको वासना मेटिँदैन। त्यसैले मनको वासना मेट्नको निम्ति भगवानको सङ्कीर्तन गर्नुहोस्। सङ्कीर्तनद्वारा जब चित्तका विषय वासनाहरू शान्त हुन्छन्, त्यो निर्मल हृदय नै अन्ततोगत्वा मुक्त हुनेछ। यसको लागि अर्को जन्म तपाईँले पर्खनु पर्नेछ, जहाँ भगवानको नाम सङ्कीर्तन गर्दै गर्दै जीवन विश्राम गर्नुहोस्, अवश्यमेव भगवत गति प्राप्त हुनेछ। आज मुचुकुन्दलाई पनि प्रभुले गति देखाइदिनु भयो। त्यसैले यहाँबाट के देखाइन्छ भने सबैलाई चाहिँ भगवानले उद्धार गर्नुभयो, तर कालयवनलाई भगवानले गर्नु भएन, अर्कोबाट गराउनु भयो। यहाँबाट देखाएको कालयवनसँग भगवानको कुनै दुश्मनी होइन। जरासन्धले भनेको भरमा, उचालेको भरमा आएर युद्ध गरेको हुनाले उसलाई गति दिनु भएन। त्यसैले अर्काको लहै लहैमा लागेर कहिले पनि कसैसँग युद्ध गर्नु हुँदैन। अर्काको दुई पक्ष झगडा भइरहेको हुन्छ, अब कुनै पक्षमा लागेर हामीले यदि उसँग दुश्मनी साध्यो भने त्यसको अधोगति हुनेछ, भगवानले संकेत गरेको। त्यसैले लड्ने आफू लडिरहन्छन्, तिमी कसैको पक्ष नलाग, स्वतन्त्र रहो, भगवानले सिकाइबक्स्यो। अब यता एक दिनको कुरा हो, भगवान बलरामको विवाह राजा रैवतकी छोरी रेवतीको साथमा पूर्ण भयो। उता विदर्भ राजकी कन्या रुक्मिणीको विवाहको प्रसङ्ग हुन लाग्यो, जहाँ रुक्मी दाजुले शिशुपालको साथमा विवाह गरिदिने निश्चय गर्यो। उनको डरले विदर्भ राजले पनि छोराले जे भन्छन् त्यही गरौँ, अब शिशुपाललाई नै दिउँ जस्तो लाग्यो। तर रुक्मिणीको मन जुन दिनबाट नारदको मुखबाट भगवत चरित्र सुन्नुभयो त्यही दिनबाट नै प्रभुमा गएर जोडिसकेको थियो। जब विवाहको निधो भयो, एक ब्राह्मणलाई बोलाउनु भयो र ब्राह्मणलाई बोलाएर भन्नुभयो, ब्राह्मण देव एकचोटि द्वारका जानुहुन्छ, के सेवा गरौँ देवी भनेको भगवानलाई गएर एउटा पत्र दिएर सवारी होस् न। आज रुक्मिणीले जुन पत्र लेख्नुभयो, द्वारकामा ब्राह्मणको गमन भयो, जुन पत्र प्रभुको अगाडि ब्राह्मणले वाचन गर्नुभयो, श्रुत्वा गुणान भुवन सुन्दर शृण्वतां ते निर्मिस्य कर्ण विभरै हरतोङ्गतापं रूपं दृशां दृशिमता मखिलार्थलाभं त्वय्यच्युतां विशति चेदमपत्रपं मे। पहिलो लेखिएको, हे भगवान, श्रुत्वा गुणान भुवन सुन्दर शृण्वतां ते, जुन दिनबाट कर्ण गोचर भयो हजुरका लीला चरित्रहरू, हजुरको बारेमा जुन दिनबाट सुने त्यो दिनबाट नै हृदयका सारा वेदनाहरू शान्त भए। हरतोङ्ग तापम, हृदयभित्रको सारा तापहरू शान्त भयो। हजुरको चरित्र सुन्दा त हृदयको तापहरू शान्त भए भने यदि हजुरको सेवाको सौभाग्य उदय भएछ भने मेरो जीवन धन्य हुन्थ्यो। त्यसैले प्रभु आज निर्लज्ज भएर लज्जालाई त्यागेर हे अच्युत हजुरलाई पत्र लेखिरहेको छु नाथ, एकचोटि हजुर सवारी होस्। हुन त हजुर कहाँको कुल, कहाँ म तुच्छ कुल, योग्यता होइन, तर पनि परमात्मा र जीवात्मा बीच कुनै यहाँ कुलको अथवा उच्च र नीचको कुनै सम्बन्धै छैन। जहाँ प्रेम छ त्यहाँ परमात्मा हुनेछ। र अर्को उपाय छ, मेरो वंशमा कन्याको विवाह हुन लागे पछाडि देवी गौरीको पूजा गर्न जानुपर्छ, त्यो बेला हजुर सवारी होस्, वीरहरूको शुल्क चुकाएर मलाई हजुरले हरण गरेर लिएर सवारी होस् प्रभु, वीरको भाग कसैले पनि भोग गर्न नपाओस्। र अन्तिममा भन्नुभयो, हुन त यो न ब्रह्माले पाए चरण कमल, न भोलेनाथले पाउनुभयो, न कुनै देवताहरूले पाए। आज जुन कुराको मैले इच्छा गरिरहेको छु, यदि कृपा हुन्छ र चरणको सेवा पाएँ भने त जीवन धन्य भयो। यदि चरणको सेवा पाउन सकिन भने जय हरिहम्बुजाक्ष न लभेय भवत प्रसाद, हजुरको चरणको सेवा गर्ने सौभाग्य यदि मलाई उदय भएन भने जयाम सुनव्रत कृसाद सत जन्मनि स्यात्, सयौं जन्मसम्म जन्मनु परोस्, मृत्यु होस्, जति कष्ट सहनु परोस्, तर हजुरको पाउबाट विमुख भएर म रहन सक्दिनँ प्रभु। आज लेखिएको पत्रले प्रभुको हृदय स्पर्श भयो। चार प्रकारका घोडाहरूलाई जहाँ शैव सुग्रीव मेघ पुष्प बलाहक, यी चार प्रकारका घोडा, चार थरीका, हरियो, पहेँलो, मेघ समान र श्वेत रङ्गका यी चार घोडाहरूले जोतिएको रथमा प्रभु स्वयं राज भयो र कुण्डिनतर्फपुरतर्फ जब प्रस्थान गर्नुभयो, यता शिशुपाल सबै सावधान भएर बसिरहेका छन्। खबरदार सावधान हुनु, त्यो छलिया त जुन बेला पनि आउन सक्छ। आज जब प्रभु पुग्नुभयो, विदर्भराजले धुमधामसँग स्वागत पनि गर्नुभयो। सबै सावधान भए। उता रुक्मिणी आत्तिन लाग्नुभयो, कतै प्रभु सवारी भएन कि। त्यसै बेला ब्राह्मणदेवको जब दर्शन भयो, भन्नुभयो ब्राह्मणदेव के प्रभु सवारी भएन? ब्राह्मणले आज्ञा भयो, देवी प्रभु सवारी भएको छ। यति प्रसन्न भयो हृदय, तब आफ्ना सङ्गीहरूलाई बोलाउनु भयो, सङ्गी हो लाओ, आज जगतकै सबभन्दा सुन्दर प्रभुको आगमन हुँदैछ, त्यसैले त्यो प्रभुको साथमा मेरो विवाह पूर्ण हुनेछ, त्यसैले यस्तो दिव्य बनाएर मलाई सजाइदेऊ, जुन श्रृङ्गार गर संसार त्यो श्रृङ्गार हेरेको हेरै होस्, त्यस्तो दिव्य।
किन जगतलाई मोहित पार्ने प्रभुको आगमन हुँदैछ। सबैलाई भन्नुभयो प्रभु, आओ मेरी सखिया मुझे मेहंदी लगा दो,